आइसक्नु भएको छ।
यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू यता स्थानमा नै उभि उहाँले तालिद्वारा स्वागत गरिदिन हार्दिक विनम्र अनुरोध गर्दछु।
सम्माननीय पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
यहाँहरूको तालीको निरन्तर अपेक्षा राख्दछौँ। यहाँहरूले जोरदार तालिले प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन हार्दिक विनम्र अनुरोध गर्दछौँ। अझ हुनुहुन्छ।
र हामी आजको यस 2146 ग्याल्पो लोसारको साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार तथा साम्दे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिता र बृहत स्याहार नृत्य प्रतियोगिताको पुरस्कार वितरणको औपचारिक समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सम्माननीय पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा तथा ब्याजद्वारा सम्मान गरिदिनु हुन म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका तृतीय उपाध्यक्ष पासाङ दिकु शेर्पाज्यू र आङफुटी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथिको आसन ग्रहण क्रमलाई जोड्न चाहन्छौँ। नेपाल शेर्पा महिला सङ्घकी उप अध्यक्ष पसी शेर्पाज्यूले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
प्रब्लम हो या हामी आफै गाएर पनि राष्ट्रिय गाना गाउन सक्छौँ। म 1 2 3 बस तपाईँहरू स्टार्ट गर्नु होला है त। 1 2 3।
फैलिएका मेची महाकाली यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, साङ्ग बम्बई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूको रागतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो मेरो हाम्रो मातृभूमि नेपाल, बहुजाति। तालीले निरन्तरता राखिदिनु पनि हार्दिक विनम्र अनुरोध गर्दै कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइरहेको हुनाले यस क्रममा श्रद्धेय धर्मगुरु आचार्य सर्की शेर्पाज्यूलाई स्टेजमा आई मङ्गलचरण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
र दुईटा छौमिन रहेको छ। एउटा छौमिन हामी कार्यक्रमको औपचारिक उद्घाटनको लागि प्रज्वलन, तिनवटा छौमिन रहेको छ कार्यक्रमको औपचारिक उद्घाटनको लागि गर्दैछौँ भने अर्को दीप प्रज्वलन हामी साम्दे शेर्पाको आमाको स्मृतिमा उहाँलाई श्रद्धाञ्जली स्वरूप हामी दीप प्रज्वलन गरिरहेका छौँ।
चलन छ। त्यसैले यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण म यो शेर्पा समुदाय लगायत सम्पूर्ण यो लोसार मान्ने सबैलाई मेरो हार्दिक शुभकामना छ। यो नयाँ वर्षले, यो सुदूर वर्षले यो चाहिँ निम्ति यो वर्षले सबैलाई चाहिँ प्रेरित गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो लोसार वर्ष जो छ, नयाँ वर्ष जो छ, यो अत्यन्तै महत्त्वपूर्ण वर्षको रूपमा मान्ने चलन आएको छ हाम्रो देशमा। यस कारणले यो लोसार पर्व शेर्पाहरूको मात्रै नभएर सम्पूर्ण नेपालीको पर्वको रूपमा हामीले सम्झिनुपर्छ भन्ने लाग्दछ मलाई। शेर्पा जाति अत्यन्तै मेहनती, विश्वमा शेर्पाको नाम थाहा पाउने कुनै देशै छैन। यसैले तेन्जिङ शेर्पादेखि लिएर 2121 पल्ट एभरेस्ट चढ्नेदेखि लिएर शेर्पा, मिस्टर शेर्पा, मिसेस शेर्पा लगायतका सबैलाई जो पुरस्कार पाउनुहुने सबैलाई मेरो हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। यसकारण शेर्पा जातिले जस्तो चाहिँ नि विश्वमा धेरै ठुलो नाम कमाएको छ, शेर्पा जातिलाई नचिन्ने नेपालमा संसारमा कोही पनि छैन। यसैलाई प्रेरणा ठानेर शेर्पा जातिहरूले भोलिका दिनमा, शेर्पा दाजुभाइ दिदीबहिनीहरूले भोलिका दिनमा अझ यस्ता यस्ता महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण एडभेन्चरहरू, महत्त्वपूर्ण चाहिँ कार्यहरू गर्नुहुनेछ भन्ने मेरो हार्दिक शुभकामना छ भन्न चाहन्छु। अब मलाई धेरै तपाईँहरूको समय लिनु छैन, ऊ भइसकेको छ, के अँध्यारो हुन लागिसकेको छ। यो भगवान बुद्धका प्रति आज संसारभरि नै बुद्ध धर्मका प्रति संसारभरि नै ठुलो आकर्षण बढेको छ। संसार नै बुद्ध धर्मका प्रति आकर्षित हुँदै गएको बेलामा बुद्ध धर्म मान्ने यो चाहिँ नि शेर्पा जातिले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो चाहिँ नि त्यसलाई बचाएर अगाडि बढाउँदै जानुहोला भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो यस्तो जाडोमा पनि तपाईँहरू यहाँ आउनुभएको छ, त्यसैले म धेरै तपाईँहरूको समय लिन चाहन्न। अहिले नेपालमा जो ट्रान्जिसनको अवस्था छ, छिटै पुरा गरेर नेपाल एउटा चाहिँ नि यो प्रगतिको बाटोमा हिँड्ने अवस्था आउन सक्छ। यसको निम्ति सम्पूर्ण नेपालीको बिचमा, सबै पार्टीको बिचमा एउटा चाहिँ सहमतिका साथ अगाडि बढ्न सकेका खण्डमा हाम्रो देशले छिटो नै प्रगति गरेर हाम्रो देशको जो गरिबी छ, विकासको कामहरू अझ भइसकेका छन्, गरिबी लगाएर सम्पूर्ण चाहिँ विकासका कामहरू लगाएर सम्पूर्ण देशवासीलाई अझ पनि समृद्धिको दिशामा अगाडि बढ्नेछ। यस लोसार पर्वले यतातिर पनि हामी सम्पूर्ण नेपालीको लाई प्रेरणा पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको चाहिँ जाडो भइसकेको छ, धेरै समय लिन चाहन्न। जसरी शेर्पा जातिले संसारभरि नै एडभेन्चरमा ठुलो महत्त्वपूर्ण कार्य गरेर नाम कमाएको छ, भोलिका दिनमा तपाईँहरूले चाहिँ नि सबैले यस्तै चाहिँ नि नाम कमाएर अगाडि बढाउन भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म हार्दिक हार्दिक शुभकामना, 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 धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री